अहिले चाहिँ हामी मनाङमा छौँ। अनि चिसो त चिसै छ यहाँ पनि, होइन? अब हिजो बेलुका चाहिँ एकदमै गाह्रो भएर चाहिँ केही बनाउनै मन लागेन उस भनेर सुत्यौँ हामी, होइन? अब अहिले चाहिँ खास हामीले उता फर्किँदाखेरि विजय दाईको गाडी भनेको थियौँ, तर विजय दाईको गाडी बल्ल अहिले हिँड्दैछ भनेपछि 7 घन्टापछि मात्रै आउँछ अरे के दाईको गाडी। उफ, धन्य लडिनँ दाईको गाडी। अनि त्यसपछि आएर पनि फेरि जाने फर्किने हो कि होइन भन्ने फेरि फिक्सै भएन कि। अब यहाँ त गाडी केही छ कि बुझ्न लाग्यो, हेरौँ के हुन्छ। कहाँ गयो लक्ष्मी? लक्ष्मी कहाँ गयो त्यो? अनि हामी चाहिँ यो होटलमा बसेका थियौँ, मुनलाइट होटलमा। अनि जे होस् एकदमै राम्रो सर्भिस छ, एकदम एकदमै मजाको हुनुहुन्छ दाईहरू पनि। यहाँ बसेका थियौँ, त्यो माथिबाट आएको हिजो हामी। रमाइलो छ अहिलेसम्म त, घामसाम त्यस्तो केही पनि लागेको छैन। अझै 1-2 दिन लाग्दैन भनेको छ, तर गाडी चाहिँ जाने चान्सेस छ कि आज, किनभने आज स्नोफल हुँदैन भनेर भनेको छ। अब हेरौँ के हुन्छ। हेलो भनिदेऊ। हाई। हुँदैन? हँ? तिमीहरूलाई चिसो हुँदैन? हँ? तिमीहरूलाई चिसो हुँदैन? के भयो?
ल, बाई बाई।
Bye bye. अहिले चाहिँ हामी मनाङमै छौँ, होइन? अनि हिजो बेलुका आएको हामीहरू। अनि अब हामीले भनेको गाडी चाहिँ अब उताबाट अहिले आयो भने पनि बेलुका हुन्छ, अनि त्यो गाडी फर्किन्छ कि फर्किँदैन भन्ने थाहै छैन कि। त्यही भएर चाहिँ अब इनकेस यहाँबाट गाडी पाइयो भने चाहिँ यहाँबाट जसरी भए पनि जाने भन्ने सोचमा चाहिँ छौँ हामीहरू है। अब विजय दाई गाडी आउँछ भनेर त भनेको छ, बट हामी नकुरौँ किनभने रिस्की हुनसक्छ। त्यही भएर जस्तो सुकै सिचुएसन भए पनि हामी यहाँबाट चाहिँ बेसी सहरसम्म पुग्यौँ भने अनि मोस्ट प्रोभाब्ली त्यहाँबाट चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ अब गाडीको लागि के छ कन्डिसन बुझ्न जाँदैछु मैले अगाडि। अनि मलाई चिज पनि लिएर जानु मन थियो कि। दाइ सुन्नु न, चिज कहाँ पाउँछ? यहाँ पाउँछ? सोध्ने, बेकरीमा पाउँछ भन्नुभएको थियो कि मलाई, त्यही भएर। सिन्स चिज मलाई एकदम मनपर्छ नि त, त्यही भएर। यताबाट जाने हो? यहीँबाट हो? हस्, thank you. चिसो। ए, पाउँदो रहेछ त। ओहो, चिज देखेँ मैले। एक्सक्युज मी दाइ, हेलो, गुड मर्निङ। नमस्ते दाइ, यहाँ गाडीको कन्डिसन के छ अहिले?
गाडी कतिजना तपाईँ?
हामी दुईजना मात्रै हो।
बग्नु यो भाइहरूसँग एउटा प्राइभेट जिप रहेछ, म कुरा गरिदिन्छु।
दाइ प्लिज गरिदिनु, बरु जसरी हुन्छ हामी त्यही अनुसारले जान्छौँ। ए, त्यो दाइहरू त्यही हुनुहुँदो रहेछ। बाई। सबैजना जानलाई अब हामी पनि बिस्तारै हिँड्दै जाने, इनकेस केही भयो भने चाहिँ। बाटो बनिसक्यो अरे? ए ल, जाऊँ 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 जाऊँ, हामी नि अब रेडी हुनुपर्छ। त्यो दिदीहरू गयो कि? हामी चाहिँ अब यहाँ मनाङबाट चाहिँ निस्क्यौँ है, तर अब हामीले भनेको गाडी त अब आउँदै हुनुहुन्छ, तर पोसिबल छैन फर्किनलाई आज। तर हामी आज जसरी पनि जानै पर्छ, त्यही भएर चाहिँ हामी विजय दाईको गाडी चाहिँ नकुर्ने भयौँ। अनि अब जुन भेटिन्छ अब त्यहीमै जाने अब। न लक्ष्मी, म एक्लै बोलिरहेको रहेछु, ऊ उता रहेछ त्यो। हजुरहरूलाई थाहा छ गाडीको कन्डिसन के छ अहिले?
गाडी अलिअलि चाहिँ आइरहेछ के अरे।
हो?
अब त्यही गाडीकै डोबमा बाइक लाने भनेर सुरु गरेर आएको नि।
गाडीको कन्डिसन अब थाहै छैन के छ के छ। सो अहिले चाहिँ हामी स्टिल यहीँ नै छौँ होइन। गाडी मिलिरहेकै थिएन। अनि पछि हामी त्यही पार्किङमै बसिरहेको थियौँ। अनि त्यसपछि एकजना दाइले चाहिँ के होटल अरे यो? गङ्गापूर्ण होटलमा चाहिँ उहाँहरूले चाहिँ दुईजनाको लागि चाहिँ अभाइलेबल छ भनेर भन्नुभयो। अनि एज सुन एज त्यो थाहा पाउने बित्तिकै हामी चाहिँ एकछिन यहाँ बस्यौँ। अब केही खान्छौँ, अनि त्यसपछि अनि हामी बेसी सहरतिर लाग्छौँ। It's very difficult. योहरू केही पनि परेको छैन आज चाहिँ। ठिकै छ, क्लाउडी छ वेदर। अनि जे होस् हामी चाहिँ पुग्ने भयौँ, त्यो चाहिँ ढुक्क भयो। अनि अब लक्ष्मी के अरे समीक्षा चाहिँ कता छ थाहै छैन, उसको फोन पनि लागेको छैन। अनि I think hopefully ऊ पनि पुग्यो होला सायद, खाङसारबाट हिँड्यो होला। सो या त्यही नै हो। जानु भनेर त दाइलाई भन्यो नि, जस्तो सिचुएसन होस्। समीक्षा के भयो सोध्न।
फोन गरेको के?
लागेन?
लाग्दै लाग्दैन। फेरि फोन गर्छु।
गर त।
आयो कि?
आयो होला।
कसको फोन आइरहेको रहेछ त यहाँ?
The number you've dialed cannot be reached at the moment. Please try again later.
विजय दाइको गाडी आइरहेछ अरे के?
ए, आइरहेको।
अँ, आइरहेछ अरे। आउनु पर्छ विजय दाइको गाडीमा।
दुईटा गाडी मगाएको रहेछ यिनीहरूले भनेपछि।
दुईवटा होइन, एउटा।
दुईटा भन्नु।
यहाँ त दुईवटा हो।
त्यही त।
दुईवटा हो। होइन, यसै नै अब पाँचजना त फरेनर्सहरू नै हुनुहुन्छ होइन, अनि गाइडहरू हुनुहुन्छ तिनजना गरेर कति भयो? आठजना। अँ, आठजना। आम्मामा, यत्रो सोच्नुपर्ने। यहीँ बस्दा बस्दै बिरामी हुन लाग्छ कि है। लौ न दाइ, जाऊँ न। यो चाहिँ गेम भन्दा पनि यो बच्चाहरूलाई पढाउने सिस्टम रहेछ।
Tourist at Annapurna Base Camp.
ए।
अन्नपूर्णमा पनि त्यही भएछ नि त, फर्किएछन् सबै।
हो, भोलि जाम हुने भयो गाडी। भोलि काठमाडौँसम्म जाँदाखेरि पनि हामीलाई गाह्रो हुनेवाला छ। सबै एकैचोटि फर्किन्छ अनि त्यही बाटो हुँदै जाने हो नि त, थानकोट हुँदै। के के रहेछ यार, के हो के के हो। ट्याउ, ट्याउ। हामी कुरिरहेछौँ गाडीलाई। 2 बजे भनेको थियो, 2 बजिसक्यो। दाइ खाना खानु हो? भर्खर खाना खाँदै हो? किन यति ढिला?
अब त्यो उनीहरूले सबैले खुवाएको पछि लास्ट हामी खाउँछ, त्यो भएर।
हो है, म त यो गेम होला भन्ने ठानिरहेको थिएँ कि।
बच्चाहरू।
पढाउने चिज रहेछ है। तिनवटा होटल बनाएर। यो हजुरको होटेल हो? हो, ए नाइस। तर यो होटल एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो। कति वर्ष पुरानो हो दाइ?
भयो होला 35 वर्ष चाहिँ।
35 वर्ष भइसक्यो? आम्मामामामामा।
यो एउटा छोरी एउटा बढ्यो कि त्यो दुईजना।
ए, सबै फ्यामिली नै हो हजुर? फ्यामिली नै हो, परिवारै हो सबैजनाले गरिरहनु भएको? ए, कस्तो राम्रो है।
कहाँनिर हो काठमाडौँ?
हामी भोलि फर्किन्छौँ दाइ।
काठमाडौँ, यहाँ काठमाडौँ कहाँनिर भने?
काठमाडौँ ललितपुर सातो बाटो, सातो बाटोतिर। अब घाम लाग्ने चान्स छैन होला है, अब यस्तै यत्तिकै होला है।
कहिले त अब नेटमा देखाउँदा फेरि पर्दैन पानी।
हामी पनि त्यही वेदर हेरेरै आएको हो। आजसम्म त क्लियरै देखाएको थियो, गएर फर्किन्छौँ होला भनेको। हामी पनि बेस क्याम्पसम्म मात्रै पुगेर फर्क्यो नि त, उता माथि पुग्न पाएन कि। अनि उता माथि पनि छ र हजुरको होटल खाङसारमा छैन है।
माथि छैन।
हजुरको शुभ नाम?
सोनम छिरिङ।
सोनम?
छिरिङ।
सोनम छिरिङ। ए, मजाको हुनुहुँदो रहेछ है।
अनि हजुर तिलिचो जानुभयो?
तिलिचो पुगेर आउनु भइसक्यो है हजुर त?
हिँड्दै जानुभयो कि?
दुई तिनचोटि गयो। घोडा चढेर गयो हामी त।
हो?
घोडा लगेर गयो।
ठिक छ त। यो प्लान्टहरू चाहिँ मर्दैन भने यस्तो चिसोमा कि त्यस्तै खालको हुन्छ? स्ट्रेन्ज। हामी जे होस् गाह्रै समयमा आएछौँ।
ए सुन्नु न, हिजो हामी आएको भए चाहिँ यो बाटो आउँदो रहेछौँ कि।
यो बाटोबाट यता भित्र छिर्नु छ, हामी चाहिँ सर्टकट लियौँ कि।
उताबाट यसरी
जे होस् उहाँहरू चाहिँ बिचरा खटिरहनु भएको छ।
हामीलाई लङ कट परेछ नि, हामीलाई चाहिँ लङ कट परेछ कि हामी भित्रबाट।
जति नै जे गरे पनि रमाइलो गर्न चाहिँ छोड्नु हुँदैन है। लाइफ भनेको यस्तै हो, जहाँ जस्तो सिचुएसनमा भए पनि आफू चाहिँ रमाइलो गर्न छोड्नु हुँदैन। रेकर्ड भइरह है साथी,
अब त यसरी खोल्नु पर्यो नि,
केही गर्नु पर्दैन कि नौटङ्की नगरे।
खोलौँ न। यस्तो गर्छु कि
सानो सानो फाटिरह्यो।
कस्तो गीत गाउनु रहर छ
गाइदेऊ न सानो मान्छे।
मेरो रहर पुरा गर्दो न।
एउटा
हम तुम कितने तनी गा न सँगै गाऊँ कि।
ल, 1 2 3 गो।
दो। हम तुम कितने पास है कितने, के हो त्यसो चाहिँ?
गान।
सच पूछो तो मन को छूकर लगते हैं जग सारे, बड़े अच्छे लगते हैं ये धरती, ये दुनिया, ये रहना और तुम।
अरे हेन। बाई बाई दाई, bye bye, thank you for the food, bye. अब चाहिँ हामी निस्किन आँटेको। जानु मन त छैन तर के गर्नु, जानै पर्छ। सबैजना रेडी हुँदैछ। बाई बाई दिदी, बाई सानो, बाई।
गाडी चाहिँ एक्सचेन्ज भयो कि, अनि एक्सचेन्ज भएर चाहिँ अनि अलिकति पेमेन्ट तलमाथि भएको भएर उनीहरूले लाँदैनौँ नै भनेर भने क्या। फेरि अर्को गाडी आउँदैछ, त्यो गाडीमा बस्यो। अनि त्यो मान्छेले चाहिँ लाँदिनँ भनेरै भन्यो कि, एक दुई पैसाले मात्रै तलमाथि भएको थियो क्या।
गरेर गाडी हो भनेपछि हो भने है, अनि हो भनेर झन् जान्छु मान्छेहरूले चढाएर लास्टमा यहाँ आएर होइन भन्दै।
मेरो पेसेन्जरले फोन गर्यो अरे कि।
नगर्नु भयो बिचमा कस्तो गाह्रो हुन्छ। बरु एटलिस्ट यता कुनै एउटा होटल छ भने बरु त्यहाँ बस्नु कि, किनभने उहाँदेखि हिँड्दै आएको हो नि त हामी त। अब खै गाडी छ भने अब गाडी जसरी नै आउनु त आउँछ, अब जानुपर्छ।
एडजस्ट गरेर त जानु
हेलो गाइस, हामी चाहिँ अहिले त्यो झर्ना थियो नि रेनबोवाला, पहिलाको भागमा देख्नुभयो होला,
त्यहीँ आइसक्यौँ।
त्यही चाहिँ आइसकेको छौँ।
अनि हामी जसरी पनि मनाङबाट भाग्नुपर्छ भनेर हामी जसरी पनि भाग्यौँ। कस्तो गोरी आयो लाइटले गर्दाखेरि। Thank you.
यो मन सफा हुनुपर्छ, जे पनि हुन्छ है गाइस। देख्नुभयो अझ पनि लाइट आइरहेछ।
हामी अब उता पुग्छौँ, के भन्छ, एक घन्टापछि बेसी सहर पुग्छौँ। अब आधी लाइटबाट हामी अँधेरीमा गइसक्छौँ, पुगिसक्छौँ है। सो या त्यही नै हो, बाई।
Finally,
कता हुनुहुन्छ?
Hotel.
कता हुनुहुन्छ?
हामी चाहिँ अब उठेर open the door.
आयो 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 आयो, Oh my God. Hey, mama. कस्तो खुसी लागेको।
मेक्सी भयो नि ल्याउनु पर्ने रहेछ।
कस्तो न्यानो, कस्तो मिठो,
यहाँ कपडा हुन्न?
कस्तो मिठो बिस्तारा।
अझै तताउनु पऱ्यो।
केलाई?
30मा खाया। यहाँ 30मा भयो भने त्यहाँ किन 26मा त?
त्यस्तै हो, भयो।
भयो।
11 hours later.
Hi everything. हामी चाहिँ अहिले बेसी सहरमा छौँ होइन। सो फाइनली हामी हिजो जस्तो सिचुएसन भए पनि, जस्तो सुकै कन्डिसन भए पनि, जसरी भए नि हामी आउने सोचिरहेको थियौँ। अनि फाइनली गाडी पनि पाएर चाहिँ अनि हामी आयौँ। रातिको I think 1:30 भएको थियो होला। अनि आएर बसेर अनि हामी सुत्यौँ होइन। त्यसपछि अनि जे होस् पानी पर्छ भनेर चाहिँ भनेको थियो, भोलिबाट वेदर बिग्रिन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ, तर साँच्ची नै भयो नै त्यही नै, यहाँ यस्तो भइसक्यो वेदर। अनि त्यसपछि अब आज चाहिँ एक दिन रेस्ट गरेर चाहिँ नि हामी चाहिँ काठमाडौँ फर्किन्छौँ होला। So it was very tough, it was very adventurous, it was very beautiful होइन, it was very difficult. सबै मिक्स फिलिङ भयो कि, एकदमै मिक्स फिलिङ भयो। अनि त्यसपछि राम्रो पनि चिजहरू हेऱ्यौँ, नराम्रो चिजहरू पनि फेस गऱ्यौँ होइन, ब्युटिफुल मेमोरिज पनि बनायौँ, अनि सबै मिक्स फिलिङ भयो। अनि लास्टै रमाइलो पनि लाग्यो, अनि अलिकति डिफिकल्टिज पनि भयो, बट त्यो सबै चिजहरू बिर्सेर चाहिँ लास्टमा चाहिँ कन्क्लुजन के भयो भन्दाखेरि जे जस्तो सिचुएसन भए पनि गिभअप चाहिँ गर्नु हुँदो रहेनछ भन्ने चिज चाहिँ मैले फिल गरेँ होइन। जस्तो सुकै सिचुएसन भए पनि, जस्तो सुकै गाह्रो साह्रो भए पनि गिभअप चाहिँ गर्नु हुँदो रहेछ, लाइफमा चाहिँ गिभअप गर्नु हुँदो रहेछ। किनभने गिभअप गऱ्यो भने चाहिँ साह्रै दुःख पाइँदो रहेछ। अनि हामीले चाहिँ गिभअप नगरिन्जेलसम्म नगरेर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। So yeah, we are proud of our self, अनि we just made it भनौँ न, and now we are safe. है उहाँ माथि भेटेको थियौँ हामीले।
ए स्याउ किनेर एक प्याकेट।
वाउ है, हामीले केही लिन पाएन कि बिचमा, कस्तो झ्याउ भयो। यहाँ चाहिँ सर्भिस सेन्टर छ, अनि सबैजना बाइकमा आउनु भएकोहरूले चाहिँ त्यहाँ गएर चाहिँ सर्भिस गर्दै हुनुहुन्छ। बाइकमा आउनेहरूले चाहिँ लास्टै नै दुःख पायो कि बिचरा। के भन्छ, खाङसरसम्म बाइक लिएर जानेहरूले त मनाङसम्म घिसारेर लिएर आएको थियो, अनि कोही कोहीले बिचमा छोडेको थियो, फेरि भोलिपल्ट क्लियर भयो नि त बाटो।
त्यसपछि फेरि माथि गएर बाइक लिएर आएर फेरि तल झऱ्यो। अनि अहिले आउनेहरूले हेरेर त पानीमा रुझेर। यहाँ चाहिँ सर्भिसिङ सेन्टर रहेछ। यहाँ चाहिँ I think हामी यहाँ बसेको आधी घन्टा भयो। यहाँ 12-15वटा छिरिसक्यो बाइक। हामी बिस्तारै बोल्नुपर्छ किनभने साथी निदाउनु भइसकेको छ। अनि बिचरा हामी बेस क्याम्पबाट फर्किँदाखेरि she was on her period, अनि गाह्रो भइरहेको थियो उसलाई। अनि बेस क्याम्पबाट फर्किँदाखेरि नै एकदम गाह्रो भइसकेको थियो उसलाई। अनि जबरजस्ती घिसारेर तानेर लिएर आएर हामी खाङसारबाट, ए खाङसार रे, हामी बेस क्याम्पबाट चाहिँ खाङसारसम्म 7 घन्टाको हिँडाइ र खाङसारदेखि मनाङ त्यही दिनै मनाङमा 2.5 घन्टाको हिँडाइ, अलमोस्ट यताउति गर्दा 10 घन्टा लागेको थियो कि। अनि जबरजस्ती घिसारेर तानेर लिएर आएर अहिले सुत्नु भएको छ। मलाई आनन्द लागिरहेछ। Good morning. यस्तो यस्तोहरूसँग ट्रेकिङ जानुपर्छ भगवान्, के गर्नु।
कस्तो सुतेछु कि है,
हजुरले केही गरिसकेको थिएन, नाकबाट मात्रै साउन्ड आएको थियो, अरू केही डिस्टर्ब थिएन मलाई चाहिँ।
रुगा लाएर हो के,
रुगा लगाएर अरे।
डेन्जर सुते यार त।
हजुरलाई कम घिसारिसकेको थियो त, अनि मैले कम घिसारिसकेको थियो बिचरा। अझै सुस्तिन्छ कि यस्तासँग ट्रेकिङ आउनु पऱ्यो, यस्ता यस्ता।
अझको जहिले कि त्यो ओए नानी उठ त, त्यो पैसा हालिदिउँ भनेर भन्दा त हातमा केही चलाइदियो, कस्तो गाह्रो भएको थियो।
मैले थाहा पाएँ।
हाम्रो सिरिसाले म उठ्दा यहाँ सबै चिसा कपडाहरू राखेर यहाँ यहाँ ऊ यहाँ भएन भनेर यहाँ पनि छ, अझ यो पनि भएन भनेर ऊ यहाँ पनि छ। राम्रोसँग चिसा कपडाहरू सबै ट्रेकिङमा गएको सुकाएर यसरी। अनि त्यसपछि जुत्ता चाहिँ हाम्रो यतापट्टि छ है। यो चाहिँ बेसी सहर गयो। ए नौ स्याम्पूको न।
हजुरले अघि घुरी बक्साएको थियो, मलाई सुत्न डिस्टर्ब भइसकेको थियो, अब म उठ्सिन्न।
उठ्सिन्छ, जाम जाम जाम, लाइट बन्द गरेर जाम जाम।
म अब नभन नभन
यस्तो अल्छी भएर हुन्छ त नेपाली नारी भएर?
भन, म नि एकछिन घुर्छु कि।
यस्तो हुँदैन है गाइस। म त कस्तो घुरेको है, म घुर्दा त तिमीले त सबै सुकाएर भ्याइछौ। यहाँ ऊ यहाँ पनि छ सर। ए अब हामी आफूलाई सुकाउनु मात्रै बाँकी छ। ल उठ उठ कान्छु। ल्यासेस देखाइछिन् सानोले। तिम्रो चाहिँ
कस्तो पानी परेको, कहाँ जाने हो यस्तो पानी परेको बेलामा? कहाँ के लिने हो?
के स्याम्पूको पाता क्या
यस्तो पानी परेको छ। हामी चाहिँ यहाँ बसेको। हेर वेदर, ए उतातिर त बिचो छ, यस्तो छ, यस्तो छ वेदर यहाँ। My God, बाइकमा जानेहरू पनि यतै बस्यो होला है म्याक्सिमम् मान्छेहरू। कसरी जानु हो यस्तोमा? हेर न गाडी चलाएको छ राम्रोसँग। होटेलबाट छाता मगाएको, साथीले हो कि अब कसले हो भाँचिदिनु भएछ, मार्ने भयो अब।
बन्द गरेर दिनु मतलबै भएन, बन्द गरेर।
त्यो पहिले थियो होला कि, यस्तो त कसले भाँच्छ त है?
अघि नै भनेको ढलक ढलक गरेछ भनेर।
के के आइपर्छ, त्यत्रो चिज परेर पनि पुगेन हामीलाई। चाहिँ हामी एकछिन बाहिर गएको थियो फ्रेस हुनलाई। वेदर एकदमै नै वर्स नै छ वेदर चाहिँ आजको चाहिँ, भोलि के हुन्छ थाहा छैन। अनि अब केही खान्छौँ, त्यसपछि खाना खाएर अनि त्यसपछि हामीहरू भोलि बिहान 7:30को के अरे गाडी छ, अनि हामी जान्छौँ। सो त्यही नै हो, जानु मन त छैन तर जानुपर्छ।
हिजोसम्म हिँड हिँड क्या हिँड, सिरिसा मनाङ आयो। अब एउटा डाँडा हो कि यार, एउटा डाँडा, त्यसपछि त म तँलाई हिँड त भन्दै भन्दिनँ नि भने। दुईवटा डाँडा कटिसक्यो, अझै आउँदैन। एउटा होटल अगाडि जान्छे, मनाङ आयो भन्छे, दाइ मुनलाइट होटल कहाँ हो भने। तरी घुमेर अगाडिबाट गएको भए त नजिकै रहेछ त्यो मनाङ हाम्रो होटल। हामी त घुम्दा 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 त्यो चिप्लेर खुट्टा पनि राम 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 तानेर लतारेर हिँड हिँड। अनि मैले गाह्रो भइरह आफूलाई, rest Sirisha, rest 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 Sirisha. ऊ कहाँ अर्को डाँडामा पुगिभएपछि पछाडि अनि के गर्छ, उहाँ पुग्छ, रेस्ट गर्छ आफू, मलाई हेर्छ। अनि म त्यहाँ आइपुगेपछि त बस्ली कि भन्छु, हिँड्छ ऊ। अनि फेरि उहाँ पुगेपछि हिँड हिँड भन्छ आफूले।
म 12 चोटि एक्लै बोलेको छु कि म त पछाडि है लक्ष्मी, है लक्ष्मी भन्छु, पछाडि एउटा फरेनर रहेछ, एक्सक्युज मी भनेपछि तर्सेको म। म हिँडिरहेको छु, हिँडिरहेको छु, पछाडि नै हो नि भनेर भने। अनि त्यसपछि अनि यस्तो यस्तो भयो लक्ष्मी, यस्तो भयो है लक्ष्मी, हो कि होइन भन् त, पछाडि चाहिँ छैन, 12 चोटि भएको छ कि त्यस्तो।
त्यो उसमा के अनि
केटी त कहाँ हो कहाँ हो। Garlic soup.
त्यही भने म त आजसम्म
के के नै रहेछ भनेको त भरे त। अनि फेरि पागल नि, एउटा पागल नि समीक्षाले फेरि गार्लिक सुप हो है बहिनी भनेर भनेको छ, यसमा चिकन त मिसाएन नि भन्छ।
कसरी
बहिनी गार्लिक सुप भनेर थाहै थाहा छैन तिमीलाई, दाइ यसमा चिकन त मिसाएन नि भन्छ। यस्तो हँसाती छ।
तिनीहरूले त कस्तो त्यो बोतलमा लिएर हिँड्ने क्या है।
अँ कस्तो राम्रो, तर कस्तो राम्रो स्ट्राटेजी लगाएको के।
हो के तर फ्या फ्या गर्दै
छजनाले एउटा मात्रै ब्याग बोकेको थियो, अनि होइन दुईवटा ब्याग बोकेको थियो, एउटामा चाहिँ लुगा हालेको थियो अनि अर्कोमा चाहिँ खानेकुरा मात्रै हालेको थियो। अनि छजनाले चाहिँ पालै पिलो बोकिरहेको थियो कि। अनि हामी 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 वहीँ मनाङमै घर बनाउनु चाहिँ झोला झोला यति थियो यति थियो, तर फाइन, thank God झोला चाहिँ बोक्नु परेन है।
यात्रा। बोक्नु पऱ्यो
आधी बाटो चाहिँ बोक्यो हो, आधी बाटो चाहिँ लास्टै गाह्रो भएको थियो, लास्टै गाह्रो भएको थियो।
बोक्नु पऱ्यो भए त बौला हुन्थ्यो मराट है। तर बोक्या हो भने त्यत्रो बाटो त।
होइन होइन, यस्तो हो, हामीसँग सल्युसन भएर पनि हामीलाई बोक्ने मान्छे छ भन्ने हिसाबले हामीले, नत्र हामी आधी बाटो कुनै कतै एक्सपेक्ट गरेको थियौँ नि त्यो झोला कसैले बोकिदिन्छ भनेर, त्यस्तो भएको थियो क्या।
अनि धन्न त्यो इन्डियनले पनि ब्याग बोक्न दियो क्या है आउँदाखेरि के माथि कस्तो भएको थियो।
बिचरा त्यो दाइ डराइरहेको थियो क्या दिँदैन भनेर। अनि पछि अनि एकचोटि सोध्नु न भने, अनि दादा भगाउनु त पर्यो, दादा सुनिए ना प्लिज, के अरे मेरी दोस्त पीरियड पे है, उसको बहुत प्रॉब्लम हो रही है बैग बोकने में, क्या आप मदद कर सकते हैं भने।
दादा दादा।
अनि क्या मदद कर लूँ, क्या क्या मुझे क्या करना पड़ेगा भनेर आत्तिरहेको थियो क्या। नहीं कुछ नहीं, आपका वो बैग जिस जिस इंसान ने ले रखी है ना, ले रखा है ना, अब हिन्दी त्यही हो, ले रखा है ना, उनको एक ब्याग हम दे दे भनेर भन्यो। अनि कोही बात नहीं कोही बात नहीं भनेर चाहिँ भन्यो होइन। तर पछि रिसाइरहेको रहेछ क्या, पछि रिसाएको रहेछ क्या। पछि चाहिँ के भएछ भने दाइ हामीसँग गफ गर्दै आउनुभयो नि त, अनि ऊ सँगसँगै हिँड्नुपर्ने हो होइन। अनि ऊ सँगसँगै हिँड्नु पर्दाखेरि चाहिँ अनि अब उसको गाइड हो नि त त्यो, अनि उसलाई चाहिँ के फिल भएछ भने हामीले गाइड गरेर लिएर आएको जस्तो फिल भएछ उसलाई पर्सनली। अनि त्यसपछि अनि मलाई के भन्दै थियो भन्दाखेरि, ए मलाई होइन, उसलाई जुन तरिकाले उसले उसँग बोलिरहेको थियो उसलाई चाहिँ कसरी भनिरहेको थियो भन्दाखेरि, आप मेरे पीछे ही चलो, मुझे कुछ हो गया ना तो मैं कुछ नहीं बोलूँगा, आप मेरे पीछे चलो ठिकै भनेर यसो यही रोड आवाजमै भन्यो होइन। अनि त्यसपछि अनि गर्नुभयो बिचरा, कस्तो माया लाग्यो त्यो दाइको मलाई, कस्तो माया लाग्यो। अनि त्यही भएर अनि पछि
उनीहरूले त पचाउँछन् के यस्ता कुरा।
तर हामीलाई त्यस्तो के अरे, हाई सिकनेस हुन्छ नि, हाई अल्टिट्युड सिकनेस, अनि त्यसपछि लेग पेन अनि बडी पेन केही पनि भएन क्या, केही पनि, लिटरली केही भएन क्या। जाँदाखेरि 7 घन्टा लाग्यो, फर्किँदाखेरि हामी मनाङसम्म आइपुग्दा 10 घन्टामा। भोलिपल्ट पनि हिँडेको छ, अघिल्लोपल्ट पनि हिँडेको छ, पर्सिपल्ट पनि हिँडेको छ, तर केही पनि भएन कि, लिटरली केही पनि भएन कि। हुन त त्यतिखेर गाह्रै भएको भएर पनि होला त्यस्तो त्यो चिजहरू फिल नभएको है। तर अहिले त फिल हुनुपर्ने हो नि त, होइन? अहिले पनि केही पनि भएको छैन, like nothing. First time snowfall हेर्ने भनेर तिलिचो लेकसम्म जान खोजेको थियो, मेन इन्टेन्सन चाहिँ त्यो थियो, तर हामीलाई त्यहाँसम्म जानै परेन, त्यो चाहिँ राम्रो।
आधी बाटो गइयो हामी।
तँलाई स्नोफल ला रमाइलो भयो यार, एकदम धेरै मेमोरिजहरू कलेक्ट भयो है, रमाइलो भयो, एकदमै रमाइलो भयो। सो त्यही नै हो, it was very memorable, it was very dangerous, it was very exciting, it was very risky, it was very memorable, it was very beautiful, it was very mesmerizing, होइन?
यस, फर्स्ट स्नोफल त्यहाँ। अब हामी फर्स्ट स्नोमा हिँडेको पनि, ट्रेकिङ पनि फर्स्ट टाइम।
मेरो चाहिँ थर्ड, मेरो थर्ड।
त्यसरी स्नोफलमा कसैले पनि एक्सपेक्ट नै गरेको थिएन नि त यस्तो वेदर चेन्ज हुन्छ भनेर त्यो टाइममा चाहिँ। सो it was amazing भनौँ।
रिग्रेट चाहिँ छैन। फोर्थ डेमा चाहिँ हामी खाङसारबाट, ए होइन, बेस क्याम्पबाट चाहिँ हामी खाङसार आइपुग्यौँ, खाङसारबाट चाहिँ हामी मनाङ आइपुग्यौँ। त्यति त्यो जर्नीमा चाहिँ हामी I think 10.5 घन्टा हिँड्यौँ होला है ननस्टप। इभन खाना पनि खाएनौँ हामीले, त्यो स्निकर्स, नट्सहरू अनि बार्सहरू खायौँ, अनि सुपहरू, गार्लिक सुपहरू खायौँ, होइन?
Garlic soup, specially garlic soup.
Garlic सुपहरू खायौँ। र त्यो बिचमा चाहिँ कति धेरै मान्छेहरू भेट भयो, कति धेरै मेमोरी क्याप्चर गऱ्यौँ हामीले, होइन? कस्तो हम्बल के सबैजना, यस्तो हम्बल, किनभने सबलाई गाह्रो भइरहेको थियो, सबले एकअर्कालाई हेल्प गरिरहेको थियो, होइन? हामीलाई खाना बस्न केही पनि प्रब्लम भएन, हिँड्न पनि यदि प्रब्लम त्यस्तो केही प्रब्लम भएन। र सो त्यही नै हो है, दुःख सुख भन्ने चिज त्यस्तै रहेछ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर रमाइलो पनि एकदमै रमाइलो भयो। हामीले चाहिँ इन्जोय गऱ्यौँ त्यो चिजलाई, होइन?
एक्ज्याक्टली, एकदमै रमाइलो भयो। And everyone, each and everyone were like family के। मजाले कुरा भइरहेछ, होइन? नो हेजिटेसन एट अल। अब नर्मली हाम्रो नर्मल डेजमै पनि कस्तो नर्मली बोल्दाखेरि, कोही मान्छेसँग बोल्दाखेरि हामी कति धेरैचोटि सोच्छौँ नि त, तर ट्रेकिङमा चाहिँ त्यस्तो नहुँदो रहेछ।
यो जर्नीमा चाहिँ हामीले के के कुरा सिक्यौँ भन्दाखेरि ह्युम्यानिटी सिक्यौँ, होइन? अनि पैसाको महत्त्व सिक्यौँ, टाइमको महत्त्व सिक्यौँ, होइन?
Help, time,
अनि सबैभन्दा स्पेसली के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ जे चिज पनि गर्दाखेरि गिभअप चाहिँ गर्नु हुँदैन।
yeah,
give up गऱ्यो भने चाहिँ दुःख पाइँदो रहेछ भने, no give up at all.
no give up, no limits.
हामीले गिभअप नगरिकन आज हामी सेफली चाहिँ यहाँ छौँ, होइन?
Yeah,
कतिजना मान्छेहरू अझै पनि, होइन, कन्टिन्युसली त 10.5 घन्टा भने यहाँ हो त।
we walked continuously, continuously नि त। We didn't rest at all.
कम धकाले यसले मलाई धकाले, मैले यसलाई धकाले, झम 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 झम।
So there was no stopping के, त्यो कतै पनि थिएन कि, रेस्ट नै थिएन नि त।
अह, थिएन।
सो
जे हुन्छ हामी मनाङमै गएर चाहिँ रेस्ट गर्छौँ भनेर चाहिँ
अब चाहिँ we knew that कि अब नेक्स्ट ट्रेक हामी कतै गयौँ भने चाहिँ we can do it भन्ने खालको चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ भयो।
एउटा मोटिभेसन भयो।
किनभने बिफोर एन्ड आफ्टरको पनि भ्यू देख्यौँ नि त हामीले बेस क्याम्पको।
अँ है, साँच्ची, अँ
जस्तै उकालो चढ्दाखेरिको बेस क्याम्प जुन त्यो ट्रायल्सहरू थियो, उकालो चढ्दाखेरिको त्यो ड्राइनेसवाला रोड र या
रोड, इभन माउन्टेन्सहरू कस्तो मजाले खुलेको थियो, सबै चिजहरू हामीले एक्सपिरियन्स गऱ्यौँ कि। जाँदाखेरि छुट्टै भ्यू थियो, फर्किँदाखेरि छुट्टै भ्यू थियो कि।
ट्रायलहरू जाँदाखेरि बिफोर एन्ड आफ्टरको ट्रायल्सहरू नै कस्तो डिफ्रेन्ट थियो है। अब फर्किँदाखेरि स्नोफल भइरहेको थियो, त्यो ओह्रालोमा पनि कसरी चाहिँ हामी झर्ने होला, त्यो because of the स्टिकले मात्रै चाहिँ हामी स्टिकको भरमा मात्रै हामी हिँडिरहेको थियौँ नि त।
कतिचोटि लड्यो लड्यो, कति लड्यो लड्यो हामी,
ए त्यो त बेस्ट मेमोरिज के त्यो चाहिँ।
तर 1% पनि आँसु झरेन है हाम्रो, 1% पनि डर भएन हामीलाई। डर कहाँ भयो भन्दाखेरि चाहिँ सबैजनाको ग्रुप चाहिँ 6-7 जना थियो भने हामी चाहिँ 3 जना मात्रै थियौँ। अनि बिचमा नै समीक्षालाई गाह्रो भएर चाहिँ ऊ बिचमै बस्यो, होइन? अनि समहाउ त्यतै नै अड्क्यो। त्यसपछि अनि हामी चाहिँ कन्टिन्युसली इच एन्ड एभ्री स्टेपमा चाहिँ हामीहरू सँगै थियो क्या। अनि एकअर्कालाई मोटिभेट गर्दै, होइन, आउँछ अब आउँछ भन्दै पुस गर्दै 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 गर्दै, सो फाइनली we here. अनि जो जोजनाले हेल्प गर्नुभयो त्यो जर्नीमा, thank you everyone, होइन। अब नामै तोकेर त अब कतिजना हुनुहुन्छ, होइन, अब नाम चाहिँ नतोकौँ, होइन, तर there were so many people who were very nice, who were very humble, अनि एकदमै सपोर्टिभ अनि प्रोटेक्टिभ पनि।
प्रोटेक्टिभ।
अनि एकदमै राम्रो भयो। खाना, बस्न लाउनलाई केही प्रब्लम थिएन, नो प्रब्लम एट अल। तर एकदमै मेमोरेबल भयो यो जर्नी चाहिँ, होइन, यो ट्रेक चाहिँ। सो हामी पछि पनि जान्छौँ सँगै है। अनि अनि मैले यो भिडियो बनाउनुको रिजन चाहिँ त्यही नै हो कि लाइक जहाँ जाँदाखेरि पनि अलिकति मेमोरेबल चिजहरू होस् लाइफमा, अनि यो चिज चाहिँ जहिले पनि स्टक भइराखोस्, होइन, लाइफ टाइमभरि नै हेर्न पुगोस् भन्ने हिसाबले चाहिँ मैले यो भ्लग बनाएको थिएँ।
We will definitely go.
म कन्टिन्युसली भ्लग चाहिँ बनाउँदिनँ, होइन, अब कतै जानु पऱ्यो भने, कतै मेमोरेबल चिजहरू क्याप्चर गर्नु पऱ्यो भने मात्रै म यो भ्लग चाहिँ युट्युबमा हाल्ने भन्ने हिसाबले चाहिँ मैले माइन्ड मेकअप गरेर गएको थिएँ। अनि हुन पनि त्यही नै भयो, एकदम एडभेन्चरस नै भयो नि, होइन। अनि सो त्यही नै हो। अब हामी यहीँ नै एन्ड गर्छौँ। हाम्रो भोलि 7:30 बजीको गाडी छ। हामी बेसी सहरमा छौँ अहिले। बेसी सहरबाट चाहिँ हामी 7:30 बजी भोलि जान्छौँ र हामीले यो भिडियो चाहिँ हामी यहीँ नै एन्ड गर्छौँ। Thank you so much everyone. Tilicho लेकको जर्नी एकदमै ब्युटिफुल भयो, एकदमै मेमोरेबल भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। जता पनि हामी होटेलमा बस्यौँ, होइन, मुनलाइटदेखि लिएर हाम्रो नर्बुलिङमा बस्यौँ हामी, होइन, एकदमै राम्रो तरिकाले हामीलाई ट्रिट गर्नुभएको थियो। नथिङ, केही कुराको प्रब्लम भएन। Thank you so much. र जति पनि बाटोमा हामीले मान्छेहरूलाई भेट्यौँ, जति पनि उहाँहरूले हामीलाई हेल्प गरिदिनु भयो, thank you so much everyone. अनि मेरो साथीहरूले पनि मलाई हेल्प गरिदिनु भयो, होइन, म नाम तोक्दिनँ, तर there were few people who helped us genuinely, so thank you so much. यो भ्लग चाहिँ म यही नै एन्ड गर्छु। अब अर्को आउँछ भनेर चाहिँ म भन्दिनँ, किनभने मेमोरेबल चिजहरू मात्रै म क्याप्चर गरेर म युट्युबमा हाल्छु भनेको थिएँ। So yeah, that's all for today, होइन। अब कहिले भेट हुन्छ थाहा छैन। So bye everyone. हाम्रो गाडी चाहिँ भोलि 7:30मा छ। हामी अब बेसी सहरबाट चाहिँ हामी भोलि काठमाडौँतिर फर्किन्छौँ। सो या, त्यही नै हो।
Bye bye.
Bye. It was memorable. It was beautiful. It was mesmerizing. It was amazing trip that I've ever experienced in my entire life. So thank you. Bye bye.